यो चाहिँ भोजपुरको टक्सारको पुरानो बजार। यहाँ चाहिँ विशेष गरी पहिला चाहिँ यी घरहरूमा, यी सबै घरहरूमा चाहिँ थाल भाँडाहरू बनाइन्थ्यो, तर आजभोलि बन्द भइसकेका छन्। यसरी यो पुरानो घरको नमुना। यहाँबाट पुरानो कलाहरू विस्थापित हुनुको कारण चाहिँ योग्य भनौँ सिप जानेको शिल्पकारहरूको कमी हो। जसले सिकेर अगाडि सिक्नु भएको थियो उहाँहरूको मृत्यु पश्चात यो पेसालाई अँगालिदिने व्यक्ति नहुनुको कारण हो। तर पनि आफ्नो पुर्ख्यौली पेसालाई अँगाल्दै यहाँ एकजना हाम्रो राधिका करूवा, टक्सार राधिका करूवा उद्योगका प्रोप्राइटर हुनुहुन्छ। उहाँसँग म केही कुरा गर्नेछु। कृपया सबैजनाले हेरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला। यहाँ चाहिँ ठ्याक्कै यो भोजपुरमा करूवा बनाउँदै हुनुहुन्छ हाम्रो दाइले। यो चाहिँ करुवाको फर्माहरू होइन दाइ? यिनीहरू
करुवाको फर्मा हो यो।
फर्माहरू त्यो अलिकति देखाइदिएर भनिदिनु नि दाइ।
यो चाहिँ अब करुवाको फर्मा भयो, यो यस्तो हुन्छ।
हजुर। ए त्यसरी स्टेप स्टेपमा आउँछ है।
यस्तै हो, यहाँ माथि चरा बस्छ।
ए त्यो माथि अझै टुप्पीमा चरा पनि छ।
चरा बस्छ यहाँ।
ए अनि त्यसको टुटी पनि हुन्छ होइन दाइ?
टुटी हुन्छ, पछाडि कसिहाल्ने, पछि।
ए त्यो पछाडि जोड्ने हो है। ए दाइले कहिलेदेखि गर्नुभयो हो यो काम चाहिँ?
यो मैले 48 सालदेखि गरेको।
48 सालदेखि है, बाफ्रे। ए यहीँ जन्मिनु भयो होला।
यहीँ जन्मेको।
ए ठिक छ। भनेपछि नेपालमा बसेर नेपालको एउटा कलालाई विकास गरिराख्नु भएको छ।
गरिरहेको छ अहिलेसम्म।
ए अनि यसको माग बिक्री कस्तो छ दाइ?
अहिले राम्रै छ अहिले त।
राम्रै छ है। यसको निर्यात चाहिँ कहाँ कहाँ हुन्छ?
यहीँ भोजपुरमा नै भइरहेछ अहिले।
भोजपुरमै?
भोजपुर बाहिर काठमाडौँतिर पनि जान्छ।
ए
यहाँ बनिएको अहिले विदेशमासम्म गइरहेछ अहिले।
विदेश पनि जान्छ नि।
विदेश इन्डियामा पनि यसपालि गयो।
हजुर हजुर। ए नाम भनिदिनु न।
मेरो सूर्यबहादुर उदास हो।
ए सूर्यबहादुर उदास। ए भनेपछि यहाँ उदासहरू धेरै हुनुहुन्छ है?
छैन, 5-6 घर मात्रै हामी।
5-6। ए भनेपछि तपाईँ चाहिँ यो पुर्खौली पेसै हो कि नयाँ पेसा हो दाइको?
हो, यो पुर्खौली नै हो यो।
पुर्खौली नै है। हवस् दाइ, हामी चाहिँ झापाबाट आएको। अनि यसो यहाँ चाहिँ यसरी बन्छ अरे भन्ने सुनेको पनि हो खास चाहिँ। ठिक छ।
पहिले पहिले त घर लौरी थियो, अहिले अब छैन, सबै बस्ती भएर।
ए अलिक के पेसा विस्थापित हुँदैछ?
छैन, अहिले काम गर्नेमा यो करुवा बनाउने जम्मा 5 घर मात्रै माग्छ अहिले।
ए यो भोजपुरमा अहिले 5 घर मात्रै हुनुहुन्छ।
5 घर मात्रै।
अनि यो कच्चा पदार्थ कहाँबाट आउँछ दाइ यो मैनाहरू चाहिँ?
यो हामी धरान काठमाडौँबाटै आउँछ।
ए हवस् हवस् दाइ, धन्यवाद छ।
यो हो सर,
ए
यो चाहिँ यहीँ बन्ने
यसलाई चाहिँ करूवा भन्छ नि।
करुवा छ।
यो चाहिँ यहीँ भोजपुरमै बनेको।
यो चाहिँ यहीँ बन्ने।
कस्तो राम्रो हो हेर्दा त, यताबाट चाहिँ राम्रो आउँछ होला।
अघि त्यहाँ तल बनाउँदै थियो नि त्यो।
हजुर, ए टक्सार घुमेर आउनु हो।
यसलाई चाहिँ कति
यो चाहिँ वेटको आधारमा हुन्छ हजुर, केजीको 4500।
ए अझ महँगो छ है। यो चाहिँ के हो?
यो 2 केजी अलिकति बढी छ होला, 2 केजी।
2 केजीभन्दा बढी होला,
यो चाहिँ टक्सारमा बनेको,
3 केजी नै भन्दा पनि हुन्छ।
हजुर।
भोजपुरको टक्सारमा।